Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो पुस्ताका नेताहरूको प्रस्तावमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक रूपमा लिएका छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले थप स्पष्ट पार्नुपर्ने खोजेका छन्। दोस्रो पुस्ताका 11 जना नेताहरूको प्रस्ताव लिएर स्थायी समितिका सदस्य घनश्याम भुसालले अध्यक्ष ओली र प्रचण्डसँग शुक्रबार साँझ भेट गरेका थिए। प्रधानमन्त्री ओलीले दोस्रो पुस्ताको नेताहरूले एकताका लागि गरेको प्रयासलाई सकारात्मक रूपमा लिँदै सफलताको शुभकामना दिएको भुसालले बताए। अध्यक्ष प्रचण्डले पनि पार्टी एकताका लागि आएको नयाँ प्रस्ताव के हो भन्ने बारेमा थप व्याख्या आवश्यक रहेको बताएका छन्। शुक्रबार बिहान स्थायी समितिका 11 जना नेताहरूले पार्टी एकता जोगाउनु पर्ने भन्दै विगतमा भएका सहमति अनुसार अध्यक्षहरू अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेका थिए। विगतमा भएका सहमतिको आधारमा नयाँ सहमति खोज्ने आग्रह गरे दुवै अध्यक्षसँग भेटेपछि भुसालले भने प्रधानमन्त्रीले शुभकामना भन्नुभएको छ। अध्यक्ष प्रचण्डले हाम्रो प्रस्तावमा थप व्याख्या आवश्यक रहेको बताउनु भएको छ। भुसालले यो पहल सुरुवात मात्र भएको बताउँदै यसमा थप छलफल हुने बताएका छन्। शुक्रबार साँझ उनले सुरुमा बालुवाटारमा प्रधानमन्त्री ओली र खुमालटारमा पुगेर प्रचण्डसँग भेट गरेका थिए। दोस्रो तहका 11 जना नेताहरूले पार्टीमा अहिले देखिएको विवादले एकता संकटमा परेको भन्दै समस्या चर्काउने गतिविधि नगर्न जेठ 2 र मंसिर 4 गते भएको सहमतिलाई आधार बनाएर एकताको नयाँ सहमति खोज्नका लागि दुवै अध्यक्षलाई भेटेर र सार्वजनिक रूपमा आह्वान गर्ने सहमति गरेका थिए। भुसालको संयोजनमा भएको भेलामा वर्षमान पुन, टोपबहादुर रायमाझी, जनार्दन शर्मा, मणि थापा, शङ्कर पोखरेल, प्रदीप ग्यावाली, विष्णु रिमाल, सुरेन्द्र पाण्डे, शक्ति बस्नेत र योगेश भट्टराई संलग्न रहेका थिए। यसैबीच फुटको संघारमा पुगेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा संकट अझै गहिरिने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पद नछाड्ने अडान लिएपछि सहमतिको प्रयास असफल भएको हो। ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच शुक्रबार 3 घण्टा लामो वार्ता भएको थियो। सो भेटमा पनि ओलीले पुरानै अडान दोहोऱ्याउँदै प्रधानमन्त्री र पार्टी अध्यक्ष नछाड्ने बताएका छन्। बैठकमा सहभागी नेताहरूको ब्रिफिङ सुनेपछि नेकपा स्थायी समिति सदस्य रघु पन्तले कुरा गर्न नमिलेको बताएका हुन्। प्रधानमन्त्रीले आजको बैठकमा पनि दुवै पद छाड्दिन भन्नुभएछ, कुरा मिलेन। पन्तले भने प्रधानमन्त्री र अध्यक्ष बाहेक अरू कुरा छ भने गरौँ, म तपाईहरूलाई पर्खेर बसेको छु भन्नुभएको छ। भेटमा अध्यक्ष प्रचण्डले भने पहिलेका दुईवटा सहमतिलाई आधार बनाएर अगाडि बढ्न आग्रह गरेको उनी निकट एक नेताले बताएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने अध्यक्ष दुवैको छलफल सकारात्मक रहेको बताए। आजको छलफलले पार्टीमा तनाव अन्त्य गराउने देखाइएको छ। फेरि भोलि बैठक बसेर सबै किसिमका असमझदारी अन्त्य गर्ने प्रयास हुनेछ, थापाले भने। नेकपामा संकट बढ्दै गएपछि नेताहरूले सहमतिका लागि प्रयास गरिरहेका छन्। शुक्रबार नै दोस्रो तहका 11 जना नेताहरूले छलफल गरी विगतमा भएका सहमतिका आधारमा समस्या समाधान हुनुपर्ने निष्कर्ष निकालेका छन्। सो छलफलमा कृषि मन्त्री घनश्याम भुसाल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री एवं स्थायी समिति सदस्य शङ्कर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, ऊर्जा मन्त्री वर्षमान पुन, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, स्थायी समिति सदस्यहरू सुरेन्द्र पाण्डे, टोपबहादुर रायमाझी, जनार्दन शर्मा र मणि थापा सहभागी थिए। पार्टी एकताका मूल म्यान्डेटलाई आधार बनाएर यसअघिका सहमति कार्यान्वयन गर्दै जानुपर्ने हामीले निष्कर्ष निकालेका छौँ। रायमाझीले भने एकले अर्कालाई पेलेर जानु हुँदैन, सहमति र सहकार्य गरेर अघि बढ्नुपर्ने सुझाव रहेको छ। छलफलमा सहभागी एक नेताले विगतका सहमति पालना गर्न नेताहरूलाई दबाब दिने बताएका छन्। विगतमा दुईवटा सहमति भएका थिए। पहिलो, पार्टी एकता गर्नुअघि 2075 जेठ 2 गते आलो पालो सरकार र पार्टीको नेतृत्व गर्ने भन्ने सहमति र दोस्रो, गत मङ्सिर 4 को पुरै कार्यकाल सरकारको ओलीले चलाउने र प्रचण्डले कार्यकारी भएर पार्टी चलाउने सहमति। तीन नेताले भने ओलीले त्यसमध्ये एउटा सहमति पालना गर्न दबाब दिनेछ। असार 10 गतेदेखि सुरु भएको स्थायी समितिको बैठकमा अधिकांश नेताहरूले ओलीको राजीनामा माग गरेका थिए, तर ओलीले आफू दुवै पदबाट नहट्ने भन्दै संसद अधिवेशन अन्त्य गरेपछि नेकपामा संकट चुलिएको हो। बिहिबारको स्थायी समिति बैठकमा ओली उपस्थित नै भएनन्। उनले प्रचण्डसँग भएको सहमति विपरीत संसद अन्त्य गर्ने राष्ट्रपतिलाई सिफारिस गरेपछि स्थायी कमिटिको बैठक नै अवरुद्ध भयो। ओलीले दल विभाजन गर्न सहज हुने अध्यादेश फेरि ल्याउने आशंका गर्दै प्रचण्डले राष्ट्रपतिसँग भेट गरेका थिए। ओलीसँगको छलफलबाट पनि कुनै निष्कर्ष ननिस्किएपछि स्थायी समिति बैठक 2 दिनका लागि स्थगित गरिएको थियो। तर शुक्रबारको वार्ता सहमतिको दिशातर्फ अघि नबढेपछि नेकपा अन्यलमा देखिएको छ।